दर्शकबिनहरू, हार्दिक स्वागत छ यो कुण्डली विश्लेषणको 25औं श्रृङ्खलामा। आज पनि तपाईहरूको अगाडि दिनुभएको जन्म विवरणको आधारमा कुण्डली तयार गरेर विश्लेषण गर्ने तयारीमा छु। दर्शकबिनहरू, यदि तपाईँ नयाँ हुनुहुन्छ, नयाँले भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँले आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान कमेन्टमा छोडिदिनुहोला। जो जो पेन्डिङ हुनुहुन्छ, पेन्डिङमा रहनुभएकाहरूले पनि केही समय वेट गर्नुहोला, तपाईँहरूको पनि पालो आउँछ। म सुरु गर्नेछु जन्मकुण्डली विश्लेषणलाई। खास गरेर यहाँ अगाडि छोड्नुभएका कमेन्टहरू हेरेर म तपाईँहरूको बारेमा हेर्नेछु। ज्योति गुरागाईजीले कमेन्ट गर्नुभएको छ, 2057 साल 10 महिना 13 गते 3 बजेर 56 मिनट बिहानको काठमाडौँको जन्म दिनुभएको छ। ओके ज्योतिजी, तपाईँले दिनुभएको जन्ममिति, जन्म समय, जन्मस्थानको आधारमा 2057 साल 10 महिना 13 गते काठमाडौँको 3 बजेर 56 मिनटको जन्म समय जुन दिनुभएको छ, प्रश्नहरू राख्नुभएको छैन, प्रश्नहरू पनि राख्ने गर्नुहोला। दर्शकबिनहरू, तपाईँहरू यदि हेर्दै हुनुहुन्छ भनेदेखि आफ्नो कमेन्ट गर्दाखेरि प्रश्नहरू के छन्, के को बारेमा जिज्ञासा छ, ती जिज्ञासाहरू पनि हामीलाई दिएर छोड्नुहोला। र यसै गरेर ज्योतिजी, तपाईँको चाहिँ सामान्य विवरणतर्फ जाउँ। तपाईँको जन्म देखिन्छ, तपाईँको जन्मको अवस्था अनुसार मकर राशि देखिरहेको छ र यसै गरेर राशि स्वामी भनेको शनि ग्रह हो र यसै गरेर चन्द्रमा धनिष्ठा नक्षत्रको द्वितीय चरणमा उदय भइरहेको छ। तपाईँको लग्नको अवस्था हेर्नु पर्दाखेरि वृश्चिक राशिको लग्न रहेको छ भने लग्नेश जन्मकुण्डलीमा मङ्गल ग्रह 12औं स्थानमा गएर बसिरहेको छ। लग्नेश 12औं स्थानमा र 12औं स्थानको स्वामी शुक्र ग्रह चतुर्थ स्थानमा गएर बसिरहेको छ। घरभन्दा टाढा रहनुपर्ने खालका कुराहरू पनि देखाउँछ। यसै गरेर सप्तम स्थानमा बृहस्पति र शनिको युति, बृहस्पति शनि ग्रह दिग्बली अवस्थामा रहे तापनि सप्तम स्थानकोमा गएर बस्नु भनेको वैवाहिक जीवनमा त्यति धेरै शुभ भने देखाउँदैन। सप्तम स्थानमा बृहस्पति गएर बस्नु यसले भने विवाहलाई उमेरको 32 वर्ष पछाडि केही न केही शुभ भने गराउन सक्छ। उमेरको 26 वर्ष पुरा भए पछाडि तपाईँले विवाह गर्दा राम्रो हुने भन्ने कुराहरू देखिन्छ। उमेरको 26 भन्दा अगाडि विवाह गर्दाखेरि समस्याहरू देखा पर्न सक्छ। 12औं स्थानको मङ्गलले पनि माङ्गलिक दोष निर्माण गरिरहेको छ भने चतुर्थ स्थानमा 12औं स्थानको स्वामी गएर बसेको छ। यो खास गरेर तपाईँको विवाह यस्तो व्यक्तिसँग हुन्छ जो विदेशमा बसेको अथवा विदेशसँग सम्पर्कमा रहेको व्यक्तिसँग विवाह हुने भन्ने कुराहरू पनि देखिन्छ। यसै गरेर टेक्निकल फिल्डको व्यक्तिसँग विवाह हुने खालको सम्भावना र यसै गरेर दक्षिण र पश्चिमका बीचका दिशातिरबाट विवाह हुने खालका सम्भावनाहरू पनि देखिन्छन्। यसै गरी इन्टरकास्ट अथवा विवाहमा यो लभ म्यारिज हुने खालको पोसिबिलिटी पनि देखिरहेको छ। पञ्चम स्थानको स्वामी भनेको सप्तम स्थानमा गएर बस्दा यो प्रेम विवाह, यो माघी विवाहमा परिणत हुने भन्ने खालको कुराहरू पनि देखिरहेको। 12औं स्थानमा बसेको मङ्गल ग्रह र लग्नेश चाहिँ 12औं स्थानमा गएर बस्नु भनेको तपाईँले सानै उमेरमा एकदम प्रतिष्ठित हुने, आफ्नो नामहरू कमाउने भन्ने खालको कुराहरू पनि देखिन्छ। तपाईँले झट्ट आफ्नो सेक्रेट कुराहरू अरूलाई बताउनु हुँदैन र यसै गरेर तपाईँले कुनै पनि कुरा नयाँ व्यक्तिहरूसँग कुरा गर्दाखेरि अलिकति लजाउने, आफ्ना कुराहरू प्रस्तुत गर्न नसकिहाल्ने खालका कुराहरू पनि हुन सक्छन्। ब्याकग्राउन्डमा रहेर तपाईँले धेरै कुराहरूको अवलोकन गर्ने, धेरै व्यक्तिहरूलाई परामर्श दिने खालका अवस्थाहरू पनि देखिन्छन्। पछि गएर राम्रो परामर्शदाता हुने खालको कुराहरू पनि तपाईँको जन्मकुण्डलीबाट तृतीय स्थानमा बसेको चन्द्रमाले दर्शाइरहेको छ। 12औं स्थानको मङ्गल ग्रहले नै धेरै विदेशमा अथवा धेरै टाढा टाढाका व्यक्तिहरू पनि तपाईँको प्रशंसा गर्छन्, तपाईँको फलोवर हुन्छन् भन्ने खालको कुराहरू पनि देखिन्छ। यसै गरेर द्वितीय स्थानमा केतु गएर बसिरहेको छ। द्वितीय स्थानमा गएर केतु र द्वितीय स्थानको स्वामी भनेको सप्तम स्थानमा कन्भिन्स गराउन सक्ने खालको क्षमता त हुन्छ, कहिलेकाहीँ बोल्दाखेरि अलिकति मिलाएर बोल्न नसक्ने खालको अवस्थाहरू पनि रहन सक्छ। दाँतका समस्याहरू देखा पर्न सक्छन्, ख्याल गर्नुहोला। जागिरका क्षेत्रहरूबाट राम्रो प्रगति गर्ने, जागिरका क्षेत्रहरूबाट नै राम्रो चाहिँ प्रशंसाहरू अथवा चाहिँ मान सम्मानहरू प्राप्त गर्ने भन्ने कुराहरू पनि तपाईँको जन्मकुण्डलीमा देखिरहेको छ। यति बेलाको समय हेरौँ, यति बेलाको चलिरहेको दशा हेरौँ। यति बेला विंशोत्तरी महादशा अनुसार राहुको महादशा रहेछ तपाईँको जन्मकुण्डलीमा, शुक्रको अन्तर्दशा रहेछ। 2074 साल 5 महिना, 2074 सालको भदौको 19 गतेदेखि पछाडिको समय तपाईँको लागि केही शुभ अवस्थामा नै देख्न सकिएको छ भने 2077 साल 5 महिना 18 गतेसम्मको समय तपाईँको लागि केही शुभ नै रहेको छ। यो समयमा खास गरेर इन्टरटेनमेन्टका क्षेत्रहरूमा राम्रो प्रगति गर्ने खालका कुराहरू देखिन्छन्। उमेरका 16 वर्षसम्मको समय तपाईँको लागि राम्रो अवस्थामा नै देखिरहेको हो। र यसै गरेर यसै गरेर तपाईँको लागि शुभ रङ हेर्नुपर्दा शुभ रङ सेतो रङ अत्याधिक शुभ रहेको छ। सेतो रङलाई बढी प्राथमिकताका साथ जोड दिनुहोला। पहेँलो रङ पनि तपाईँको लागि राम्रो रहेको छ। पढाइसँग सम्बन्धित कारक ग्रह बृहस्पति भएको कारणले तपाईँले पहेँलो रङलाई जोड दिन सक्नुहुनेछ पढाइसँग सम्बन्धित कुराहरूमा। र यसै गरेर बायोलोजी, माइक्रोबायोलोजी, रिसर्च टेक्नोलोजीसँग सम्बन्धित क्षेत्रहरूमा तपाईँले हात हाल्नुभयो भने राम्रो हुने खालको कुराहरू पनि देख्न सकिन्छ। दर्शकबिनहरू, म यसै गरेर अर्को कमेन्ट हेर्न चाहन्छु। अर्को कमेन्ट छ, प्रभात कुमार श्रेष्ठजीले कमेन्ट गर्नुभएको छ। जन्म आफ्नो डिटेल्स लेख्नुभएको छ। निशा डब 2042 साल 6 महिना 2 गते, समय बेलुकाको 3:15 मा, काठमाडौँ। मेरो चिनामा मुन र केतुको ग्रहण योग छ अनि शनिको पनि छ। यसको निर्मूल गर्न के गर्नुपर्छ? मेरो म्यारिटल लाइफ राम्रो छैन अनि जब पनि टिक्दैन। What is the solution for it भनेर चाहिँ दिनुभएको छ। ओके निशाजी, तपाईँको मैले विवरणहरू निकाल्दैछु। तपाईँले दिनुभएको जन्म मिति, समय र स्थानको आधारमा 2042 साल 6 महिना 2 गते दिनुभयो, बेलुकाको 3:15को काठमाडौँको जन्म। तपाईँको विवरण सामान्य हेर्नु पर्दाखेरि चन्द्रमा रहेको छ तुला राशिमा। तुला राशि हेर्ने गर्नुभएको छ होला। विशाखा नक्षत्रको पहिलो चरणमा जन्म भएको छ तपाईँको। यसै गरेर राशि स्वामी भनेको शुक्र ग्रह हो। लग्नको अवस्था निचगत अवस्थामा बृहस्पति गएर बसिरहेको छ लग्नस्थानमा। कहिलेकाहीँ दिग्भ्रमित हुने खालको कुराहरू हुन्छ, मिसगाइडेन्स हुने खालको कुराहरू हुन्छ। लग्नस्थानमा बसेको वक्रगत अवस्थाको बृहस्पतिले कहिले के दिन्छ भन्न सकिँदैन। गुमेको तपाईँको अचानक आत्मसम्मानहरू पनि गुम्न सक्छ भने अचानक तपाईँले मान सम्मानहरू गेन गर्ने खालका कुराहरू पनि हुन्छन्। मनमा तनावहरू पनि बेला बेलामा आइरहन सक्छ। पाक्षिक रूपमा तपाईँले मनमा अलिकति कुनै पनि डिप्रेस हुने, मनमा असन्तुष्ट हुने, कुनै पनि कुराहरूबाट चाहिँ झट्ट सेटिस्फ्याक्सन नमिल्ने यस्ता खालका कुराहरू रहन सक्छन्। अलिकति होसियार रहनुहोला। लग्नेशको अवस्था जन्मकुण्डलीमा हेर्नुपर्दा 11औं स्थानमा शत्रुगृह अवस्थामा गएर बसिरहेको छ। लग्नेशको दृष्टि आफ्नो घरलाई रहेको कारणले गर्दा यसलाई भने शुभ मान्न सकिन्छ। टाउकोमा चोटपटकहरू लाग्ने अथवा खतहरू हुने वा तपाईँको माइग्रेन हुने, एकोहोरो टाउको दुख्ने खालको समस्याहरू हुन सक्छन्। चतुर्थ स्थानमा राहु गएर बसिरहेको छ। घर परिवारबाट सन्तोष मिल्दैन। घर परिवारबाट अलिकति टाढा रहनुपर्ने, केही न केही सानो कुराहरूमा पनि डिस्कसन भइरहने खालका कुराहरू हुन सक्छन्। र यसै गरेर तपाईँका प्रश्नहरू हेर्नुपर्दा मेरो चिनामा मुन र केतुको ग्रहण योग छ भन्नुभयो, यसको निर्मूल के गर्न सकिन्छ भन्नुभयो। चन्द्रमा र केतुले बनाएको जुन ग्रहण योग छ, चन्द्रमालाई लगाएको ग्रहण योग, यो भनेको तपाईँको साइकोलोजिकल स्ट्याटसलाई चेन्ज गरिरहेको छ, तपाईँको मानसिक स्थितिलाई परिवर्तन गराइरहने हो। चन्द्रमा र केतुको अवस्था दशम स्थानमा छ भनेपछि, कर्मस्थानमा छ भनेपछि तपाईँले गरिरहेको कार्यमा पनि तपाईँलाई चाहिँ सन्तुष्टता मिल्दैन। करियर चेन्ज गर्ने अथवा कार्य क्षेत्रहरू चाहिँ परिवर्तन गरिरहने, बसिरहेको ठाउँ क्षेत्रहरू परिवर्तन गरिरहने भन्ने खालका कुराहरू पनि दर्शाइरहेको हुन्छ। यसको लागि तपाईँले प्रत्येक एकादशीदेखि पूर्णिमासम्मका तिथिहरूमा मुनलाइटमा चन्द्रमाका किरणहरूमा बस्नुहोला। आफ्नो शरीरमा चन्द्रमाका किरणहरू प्रवेश गराउनुहोला। यसले केही न केही राम्रो गराउँछ। चन्द्रमालाई जल चढाउने आदि गर्नुभयो भने पनि राम्रो हुन्छ। यसै गरेर कर्कट राशि तपाईँको जन्मकुण्डलीमा सप्तम स्थानमा छ। सप्तमेश भएर यसै गरेर नवांश कुण्डली पनि तपाईँको हेर्नु पर्दाखेरि नवांश कुण्डलीको अवस्था शुभ नै मान्न सकिन्छ। खास गरेर चन्द्रमाको स्थिति भनेको मेष राशिमा चन्द्रमा र शुक्रको अवस्थामा गएर बसिरहेको छ। यो शुभ अवस्थामा नै छ। चन्द्रमा त्यति धेरै कमजोर भनेर लिन सकिँदैन। केतुबाट एक स्टेप टाढा रहेको छ चन्द्रमा तपाईँको जन्म कुण्डलीको नवांश कुण्डलीमा। र यसै गरेर अन्य कुराहरू हेर्नु पर्दाखेरि पनि चन्द्रमालाई राम्रो गराउनका लागि पूर्णिमाको दिनमा यो तपाईँले दान गर्नुहोला। यो चाँदी दान अथवा चाहिँ दुध वा चाहिँ तपाईँले दुध लगेर गङ्गामा चढाउनुहोला। गङ्गामा दुधले तपाईँले दुध चढाउनु भयो भने पनि राम्रो मान्न सकिन्छ। यो सँगसँगै तपाईँले यो पूर्णिमाको दिनमा चन्द्रमाको उदय भए पछाडि एक माना चामल जति रातो कपडामा राखेर यदि दान गरिदिनु भयो भने पनि राम्रो मानिन्छ। चन्द्रग्रहण लाग्दाखेरिको समयमा खानेकुराहरू दान गर्नुहोला, तपाईँको लागि राम्रो हुन्छ। यसै गरेर जब पनि टिक्दैन। जब नटिक्नुको कारण नै यही हो। चन्द्रमा र केतुको कन्जक्सन दशम स्थानमा छ। जबमा सन्तुष्ट जति राम्रो गर्न खोजे पनि राम्रो मनमा सन्तुष्टता मिल्दै मिल्दैन, त्यो कारणले जब नटिकेको। तपाईँले चन्द्रमालाई बलियो बनाउनुहोस्, जब राम्रो हुन्छ। यसै गरेर शुक्र ग्रह तपाईँको जब कारक यो करियरको हाउसको स्वामी भएर अष्टम स्थानमा गएर बसिरहेको छ। सेक्रेट कुराहरूमा कसैलाई पनि थाहा नदिकन गरेका कार्यहरू तपाईँलाई सफलता मिल्छ। खास गरेर सरकारी क्षेत्र अथवा ब्याङ्किङ सेक्टरहरू तपाईँको लागि राम्रो हुने भन्ने खालको कुराहरू देखिरहेको छ। यति बेलाको समय चलिरहेको छ विंशोत्तरी महादशा अनुसार बुधको महादशा र बुधकै अन्तर्दशा छ 2078 साल 4 महिना 1 गतेसम्मको समय। अहिलेको समय तपाईँको लागि राम्रो देखिन्छ, खासै नराम्रो छैन। अलिकति स्वास्थ्यमा भने समस्याहरू आउन सक्छ, मनमा अलिकति केही खिन्नताहरू आउन सक्छ, ख्याल गर्नुहोला, मनोबललाई बलियो बनाएर अगाडि बढ्नुहोला। यसै गरेर म अर्को कमेन्ट हेर्न चाहेँ। अर्को कमेन्ट रहेको छ दिव्यदर्शी नेपालजीले कमेन्ट गर्नुभएको छ, गुरु मेरो पालो आएन, डब 21 फेब्रुअरी 1994 2050 फागुन 9 भन्नुभएको छ। रातिको 9 बजेर 45 मिनटको जन्म समय दिनुभयो। र यसै गरेर इन्डियन टाइम अनुसार भन्नुभएको छ, स्थान मिर्मिक दार्जिलिङ, प्रश्न हायर एजुकेसन, पिएचडी, करियर अनि लभ रिलेसनसिप किन सफल हुँदैन, विवाहपछि पनि यस्तै हुने हो कि के हो भन्नुभएको छ। ओके, लभ रिलेसनसिप किन सफल हुँदैन भनेर उहाँले प्रश्न राख्नुभयो। ओके दिव्यर्षि नेपालजी, तपाईँले दिनुभएको जुन चाहिँ प्रश्न यो जन्म विवरणहरू छ यसको आधारमा हेर्नुपर्दाखेरि तपाईँको जन्म देखिन्छ चन्द्रमा मिथुन राशिमा देखिन्छ र यसै गरेर चन्द्रमा मिथुन राशिमा अनि राशि स्वामी रहेको छ बुध ग्रह र यसै गरेर लग्नको अवस्था छ तुला राशिमा, लग्नेश रहेको छ शुक्र ग्रह। लग्नेशको अवस्था पञ्चम स्थानमा, पढाइ तपाईँको राम्रो हुन्छ। लग्न स्थानमा बृहस्पति, तपाईँले स्कलरसिपहरूमा पनि पढेको हुनुपर्ने भन्ने कुराहरूलाई दर्शाइरहेको छ। पढाइ तपाईँको राम्रो, ट्यालेन्ट व्यक्ति हुनुहुन्छ, जिनियस हुनुहुन्छ, धेरै राम्रो सोचेर बोल्ने खालको व्यक्तित्व हुनुहुन्छ। द्वितीय स्थानमा राहु गएर बस्ने भनेको कमान्डिङ टाइपको तपाईँको भोइस हुन्छ, तपाईँले अरूलाई चाहिँ एउटा गाइड गर्न सक्ने खालको क्षमता हुन्छ। जुन चाहिँ चतुर्थ स्थानमा मङ्गल ग्रह गएर बसिरहेको छ भने सप्तमेश मङ्गल ग्रह अस्तगत अवस्थामा छ। वैवाहिक जीवन र प्रेम सम्बन्धलाई हेर्नु पर्दाखेरि अस्तगत अवस्थाको शुक्र ग्रहले प्रेम सम्बन्धलाई त्यति धेरै राम्रो गराउन दिँदैन। वैवाहिक जीवनलाई अलिकति समस्याहरू भने निम्त्याउन सक्छ। पञ्चम स्थानमा शुक्र गएर बस्नु भनेको शुभ अवस्था नै यो प्रेमको अब मामिलामा, तर शनि पनि पञ्चम स्थानमा सँगै छ, यसले यो प्रेमको कुराहरूमा त्यति धेरै सफलता हुन भने दिँदैन। शुक्र ग्रह अस्तगत अवस्थामा पनि रहनुले त्यति राम्रो भने हुन दिँदैन। शनि र सूर्य फेरि पञ्चम स्थानमा प्रेमको यो इन्जोय अथवा चाहिँ यो रोमान्सको हाउसमा गएर बसिरहेको छ। यसले गर्दाखेरि पनि सानो कुराहरूमा चाहिँ नसोचेको तरिकाले, अनएक्सपेक्टेड तरिकाले यो प्रेम सम्बन्धहरू चाहिँ बिग्रिने खालका कुराहरू हुन्छ। विवाह पछाडि पनि यस्तै खालका समस्या आउन सक्छन्। उच्चगत अवस्थाको मङ्गल ग्रह अलिकति अस्तगत अवस्थामा छ, पूर्ण फल दिन सक्दैन। 28 वर्षको उमेर पछाडि तपाईँले विवाह गर्नुभयो भने मात्रै तपाईँको लागि राम्रो हुन्छ। लग्न स्थानमा बृहस्पति गएर बसिरहेको छ, यसले तपाईँको वैवाहिक जीवनलाई भने केही न केही सपोर्ट गर्न सक्छ। र यसै गरेर पढाइ, पिएचडी आदिका कुराहरू पनि गर्नुभयो। पञ्चम स्थानमा सूर्य ग्रह बस्दा यसले पिएचडी लगायतका अन्य डबल डिग्रीहरूलाई राम्रो गराउने खालका कुराहरू पनि देखाउँछ। टेक्निकल फिल्डहरू तपाईँको लागि सपोर्ट हुने खालको कुराहरू देखिरहेको हो। र यसै गरेर जुन चाहिँ सूर्य ग्रह 9 डिग्रीमा पञ्चम स्थानमा गएर बसिरहेको छ, पञ्चम स्थानको स्वामी शनि ग्रह पनि सँगै अस्तगत अवस्थामा रहेको छ। नवांश कुण्डलीमा हेर्नु पर्दाखेरि सूर्य ग्रहको स्थिति पुष्कर नवांशमा रहेको छ। सूर्य शनि सँगै रहे तापनि पुष्कर नवांशमा बसेको सूर्य ग्रहले तपाईँलाई पढाइको उच्चतम स्तरसम्म पुर्याउनका लागि मद्दत पुर्याउँछ। र यसै गरेर पढाइमा सामान्य तपाईँको इयर ग्याप अथवा एजुकेसनल ग्यापहरू भने देखा पर्न सक्छन्, तर पढाइ भने उच्च शिक्षासम्म पुग्ने खालका सम्भावना भने तपाईँको जन्मकुण्डलीबाट देखिन्छ। पञ्चम स्थानमा बसेको शनि सूर्यले एजुकेसनल ग्यापहरू अथवा पढाइ लम्बिने खालका कुराहरू भने देखाइरहेका हुन्छन्। तर सूर्यको अवस्था जुन चाहिँ पञ्चम स्थानमा र पुष्कर नवांशमा गएर बसिरहेको छ, यसले लग्न स्थानमा तपाईँको बृहस्पति पनि छ, पढाइ अलिकति उच्च बुद्धिजीवी बनाउने खालको पिएचडीसम्म गराउने एउटा लक्ष्य राख्ने, पिएचडीसम्म गराउने खालका चाहिँ अवस्थाहरू पनि देखाउँछ। यति बेलाको समय हेर्नु पर्दाखेरि विंशोत्तरीमा चलिरहेको छ शनिको महादशा, शनिमा शनि चलिरहेको छ। शनिमा शनि चल्नु भनेको अलिकति अप्ठ्यारोपन, अप्ठ्यारो परिस्थितिहरू निम्तिन सक्छ। खास गरेर पढाइको लागि डिस्टर्बेन्सहरू आउने वा चाहिँ प्रेमका सम्बन्धहरूमा पनि अलिकति समस्याहरू देखा पर्ने, सन्तान आदिका पक्षहरूमा त्यति राम्रो नहुने भन्ने खालको कुराहरू पनि हुन्छ। पारिवारिक अवस्थाहरूमा पनि अलिकति ख्याल गर्नुहोला। खास गरेर विशेष समय भनेको तपाईँले ख्याल गर्नुपर्ने 2079 साल 12 महिना 5 गतेसम्मको समय तपाईँको लागि त्यति धेरै राम्रो भने देखिँदैन। त्यो समयसम्म तपाईँले अलिकति विशेष ख्याल गर्नुहोला।
तपाईको लागि शुभ रङ हेर्नुपर्दाखेरि शुभ रङलाई हरियो रङलाई शुभ रङको रूपमा लिन सकिन्छ, सेतो रङलाई पनि शुभ रङको रूपमा लिन सकिन्छ। शुक्र ग्रहलाई राम्रो बनाउनला, प्रेम सम्बन्ध राम्रो गराउनका लागि शुक्रबारको दिनमा चोखो बस्नुहोला। शुक्रबारको दिनमा तपाईले वृक्षारोपण आदि गर्नुभयो भने पनि तपाईको लागि राम्रो हुन्छ। रेवती नक्षत्र पारेर तपाईले अनारको वृक्षको रोपण गर्नुहोला, यसले पनि तपाईको प्रेम सम्बन्धलाई केही न केही राम्रो गराउँछ। दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ कुण्डली एनालाइसिसको यो 25औं श्रृङ्खला। अर्को 26औं श्रृङ्खलामा तपाईको जुन बाँकी रहेका पेन्डिङमा रहेका कोही हुनुहुन्छ भनेदेखि उहाँहरूको चाहिँ म राख्नेछु र च्यानललाई सब्सक्राइब गर्नुहोला र हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।